ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ पैसा जोगाउनु भनेको पैसा कमाउनु जस्तै हो। जीवनमा धनको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। धेरै मानिसले धन कमाउने तरिका मात्र सोच्छन्, तर कमाएको धनलाई सही तरिकाले प्रयोग र बचत नगरेसम्म त्यसको वास्तविक मूल्य रहँदैन। हाम्रो समाजमा प्रचलित उखान पैसा जोगाउनु पैसा कमाउनु ले यही सत्यलाई प्रतिपादित गर्छ। यस उखानले देखाउँछ कि धन कमाउनु मात्र होइन, त्यसलाई सही व्यवस्थापन र बचत गर्न सक्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अनावश्यक खर्च नियन्त्रण गरी विवेकपूर्ण ढङ्गले प्रयोग गर्ने हो भने जोगाएको पैसा नै थप कमाइ सरह हुन्छ। यसैले यो उखान विवेक, अनुशासन र भविष्यप्रति उत्तरदायित्वपूर्ण दृष्टिकोण अपनाउन प्रेरित गर्ने व्यवहारिक शिक्षा हो। पैसा जोगाउनु पनि पैसा कमाउनु सरह भन्ने भनाइले जीवनमा आर्थिक अनुशासनको गहिरो अर्थ प्रकट गर्छ। धेरै मानिसले धनी बन्न केवल धेरै कमाउनुपर्छ भन्ने सोच राख्छन्, तर वास्तविकतामा कमाइ मात्र होइन, त्यसलाई कसरी जोगाउने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अनावश्यक खर्च कटौती गरेर विवेकपूर्ण रूपमा पैसा जोगाउन सक्ने व्यक्ति भविष्यमा आर्थिक सङ्कटबाट बाँच्न सक्छ र स्थिर जीवनयापन गर्न सक्षम हुन्छ। यसरी पैसा जोगाउनु आफैमा अतिरिक्त कमाइ बराबर ठहर्छ। त्यसैगरी बचतले व्यक्तिलाई सुरक्षित भविष्य, स्वतन्त्रता र आत्मविश्वास दिन्छ। यदि हामी सोच विचार गरेर खर्च गर्छौँ भने बचत गरिएको रकम आपतकालीन अवस्था, स्वास्थ्य समस्या वा नयाँ अवसरमा उपयोगी हुन्छ। यसले जीवनलाई स्थायित्व मात्र दिँदैन, समृद्ध भविष्यको आधारशिला पनि तयार गर्छ। त्यसैले आजको जीवनमा विवेकपूर्ण खर्च नियन्त्रण र नियमित बचतलाई धन कमाउने बराबरको उपलब्धि मान्नु पर्छ। मूल विचार, पैसा जोगाउनु पनि पैसा कमाउनु सरह भन्ने भनाइले खर्च नियन्त्रण र बचतको महत्त्वलाई स्पष्ट गर्छ। खर्च रोक्दा पैसाको नोक्सान रोकिन्छ, बचत गर्दा भविष्यको लागि पुँजी तयार हुन्छ र यसरी जोगाइएको रकम कमाइ बराबरको हुन्छ। अर्थात् अनावश्यक खर्च नगरी विवेकपूर्ण तरिकाले धन जोगाउने हो भने त्यो भविष्यमा आपतकालीन अवस्थामा अवसरको सदुपयोगमा वा स्थायित्वमा सहयोगी बन्छ। त्यसरी जोगाएको पैसा पनि हाम्रो लागि कमाएको पैसाकै बराबर हुन्छ, किनकि खर्च नहुँदा त्यो रकम भविष्यमा उपलब्ध रहन्छ। दैनिक जीवनका उदाहरणहरू। हाम्रो दैनिक जीवनमै पैसा जोगाउन अनेक अवसरहरू लुकिएका हुन्छन्। जस्तै एलइडी बत्ती प्रयोग गर्दा बिजुलीको बिल घट्छ, अनावश्यक ग्याजेट नकिन्दा खर्च जोगिन्छ, ऋण नलिँदा ब्याज तिर्नु पर्दैन। त्यस्तै सात्विक आहार अपनाउँदा स्वास्थ्य राम्रो रहन्छ, उपचार खर्च कम हुन्छ। साथै बजारमा उपलब्ध छुट र अफरहरूको सही प्रयोग गर्दा पनि थुप्रै रकम बचाउन सकिन्छ। यसरी साना साना बानी परिवर्तनले ठुलो प्रभाव पार्न सक्छ। खर्च कम गर्ने, बचत गर्ने र विवेकपूर्ण निर्णय लिने अभ्यासले भविष्य सुरक्षित बनाउँछ। आखिर हाम्रो दैनिक जीवनमै पैसा जोगाउने अवसर धेरै छन्। बत्ती बन्द गर्नु, अनावश्यक सामान नकिन्नु, ऋणमा ब्याज नतिर्नु, स्वास्थ्यमा ध्यान दिनु र छुट अफर प्रयोग गर्नु। सम्भावित हानिहरू। पैसा जोगाउनु महत्त्वपूर्ण भए पनि अत्यधिक बचत गर्दा केही नकारात्मक परिणाम आउन सक्छन्। जीवनमा अत्यधिक मितव्ययी बन्ने हो भने आवश्यक आनन्द र खुसीको अनुभव घट्न सक्छ। त्यस्तै परिवार वा साथीभाइसँग आवश्यक खर्च गर्न नसक्दा सम्बन्धमा तनाव आउन सक्छ। अत्यधिक बचत प्रेमी मानसिकताले गुणस्तरमा पनि कमी ल्याउन सक्छ, किनकि सधैँ सस्तो मात्र खोज्दा दीर्घकालीन फाइदा हराउन सक्छ। साथै आवश्यक समयमा खर्च नगर्दा नयाँ अवसर गुम्ने सम्भावना रहन्छ। त्यसैले बचत विवेकपूर्ण हुनुपर्छ, न त फिजुल खर्च न त अत्यधिक कन्जुसाई। बरु सन्तुलित आर्थिक सोच जीवनलाई सुरक्षित र समृद्ध बनाउँछ। उपयुक्त सुझाव। पैसा बचत र खर्च दुवैलाई विवेकपूर्ण ढङ्गले सन्तुलनमा राख्नु नै सही बाटो हो। अत्यधिक फिजुल खर्चले भविष्य सङ्कटमा पार्छ भने अत्यधिक कन्जुसाइले जीवनको आनन्द घटाउँछ। यसैले सन्तुलित खर्च र बचत गर्दै भविष्यको योजनाअनुसार निर्णय लिनुपर्छ। साथै केवल बचत गरेर राख्नुभन्दा गुणस्तरीय खरिद गर्नुपर्छ, जसले लामो समयसम्म उपयोगिता दिन्छ। त्यसै गरी जोगाइएको पैसालाई उचित लगानीमा परिणत गर्न सके त्यसले भविष्यमा थप आय सिर्जना गर्छ। अन्ततः सही बाटो भनेको सन्तुलन हो। खर्च र बचतलाई योजनाबद्ध राखेर बचतलाई लगानीमा परिणत गर्न सके भविष्य सुरक्षित हुन्छ। पैसा बचत गर्ने केही प्रमुख उपायहरू। अनावश्यक खर्च घटाउनु, बचतलाई प्राथमिकता दिनु, ऋण र ब्याजबाट बच्नु, भविष्यको योजनाअनुसार खर्च गर्नु, सजग खरिद र मूल्य तुलना गरेर खरिद गर्नु, स्वास्थ्य र पोषणमा खर्चलाई प्राथमिकता दिनु, छुट र अफरको सदुपयोग गर्नु, बचत रकमलाई लगानीमा परिणत गर्नु, दैनिक जीवनमा विवेकपूर्ण निर्णय लिनु, आर्थिक शिक्षा र योजनाबद्ध व्यवहार गर्नु। निष्कर्ष। जोगाएको पैसा भनेको कमाएको पैसा भन्ने भनाइले जीवनमा आर्थिक अनुशासनको मूल मन्त्र दिएको छ। पैसाको विवेकपूर्ण उपयोग र बचत गर्न सक्ने हो भने त्यो भविष्यमा सुरक्षित आधार बन्छ। हामीले धेरै कमाए पनि यदि अनावश्यक खर्च गर्यौँ भने त्यसको मूल्य रहँदैन र जोगाएको रकम भने आपतकालीन अवस्था वा नयाँ अवसरमा उपयोगी हुन्छ। यसैले बचतलाई कमाइको बराबरी मानिएको हो। त्यसैगरी आर्थिक सुरक्षाको आधार सन्तुलन, विवेक र योजनामा हुन्छ। न त अत्यधिक खर्च, न त अन्धाधुन्द बचत, बरु योजनाबद्ध रूपमा आवश्यक खर्च, भविष्यका लागि बचत र त्यसलाई उचित लगानीमा परिणत गर्न सक्ने हो भने जीवन आर्थिक रूपमा स्थिर र समृद्ध बन्छ। अन्तत जोगाएको पैसा नै वास्तवमा कमाएको पैसाको बराबरी हुन्छ भन्ने कुरा यो सन्देशले प्रष्ट पार्छ। नमस्कार।